Hello everyone, good morning, नमस्ते सबैजनालाई। Welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। It's me Shobha Lamsal. साथीहरू, आज चाहिँ रहेको छ मेरी क्रिसमस, क्रिसमस डे। सो सबैजनालाई मेरो तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु। देश विदेशमा रहने दिदीभाइ, दाजुभाइ, आमा बाबाहरूलाई चाहिँ मेरी क्रिसमस होइन, राम्रोसँग क्रिसमस मनाउनु होला। अनि आज चाहिँ हाम्रो घरमा एउटा सानो प्रोग्राम राखिएको छ नि त। हामी त क्रिस्चियन त होइन, भए पनि हामी चाहिँ पिता मानिन्छ नि त। त्यसको लागि चाहिँ हामीले सानो एउटा सम्मान प्रोग्राम राखिएको छ। सो सरहरू आउनुहुन्छ अनि सरहरूलाई सम्मान गरिनेछ। सो कस्तो हुन्छ के हुन्छ आजको दिन होइन, म हजुरहरूलाई देखाउने छु मेरो भिडियो मार्फत, हेर्दै गर्नु होला। अनि भिडियोमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, म चाहिँ एकदम धेरै बिजी छु कि काम मसँग त फुर्सदै छैन कि, यति धेरै काम छ नि, मसँग एक सेकेन्ड टाइम पनि छैन, सबै म्यानेज गर्नु परिरहेको छ नि त। त्यही भएर अब घरमा नि एक्लै छु नि त, अनि गाह्रो पर्दो रहेछ। सो साथीहरू, त्यही हो, अब आजको भिडियो कस्तो हुन्छ म हजुरलाई देखाउने छु। अनि त्यही हो साथीहरू, म चाहिँ एकदम बिजी भएको कारणले अब तल जाँदैछु होइन। मैले चाहिँ हल्का फुल्का यसरी घर सजाइरहेको छु आज चाहिँ। खासै धेरै मसँग प्लान छैन योपालि चाहिँ। अनि यहाँनिर चाहिँ अब हामीले हिजो सामानहरू ल्याएको थियो नि त, अनि यो चाहिँ यो पुरै फलफुलहरू चाहिँ यो यसरी रेडी गरेर राखिरहेको छ नि त। यसलाई फेरि हामीले कभर गर्नुपर्ने हुन्छ। अनि यहाँनिर यी फुलहरू पनि रेडी छ होइन सरहरूको लागि। अनि सबै सामानहरू यता पनि छ। अनि म्याटहरू लिएको छौँ। अब चाहिँ म सजाउनेतर्फ लाग्छु, किनभने समय छैन कि सामानहरू लिएर राखेको थिएँ मैले, कहाँनिर रहेछ। त्यही हो साथीहरू, एकदम बिजी पनि देख्नुभयो त मोबाइलै खस्यो यति आत्तिएर कि म त्यत्तिकै किन आत्तिएको होला हौ, म त अचम्मै लाग्छ, यसरी आत्तिनु हुँदैन नि, बिस्तारै गर्नुपर्छ। अनि सामानहरू अब हल्का फुल्का डेकोरेट गर्नु, फेरि म चाहिँ उता बजार जानुपर्ने काम छ कि, बजार जानुपर्छ नि त। केकहरू अर्डर गरेको छु केक लिनको लागि। त्यही भएर हामीले चाहिँ यहाँनिर यसरी गरेको छ। यहाँनिर चाहिँ यसरी गरेको छौँ। यो चाहिँ टेबल अब यहाँ चाहिँ यो कभर गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब हिजो यो सामानहरू ल्याएको थिएँ नि त, यो त एउटा मात्रै भयो पुग्दैन जस्तो छ, परि उता जाऊ। अनि यस्तै हो। अनि मैले चाहिँ पुरा घरहरू यसरी सफा गरेको छु। अनि यहाँनिर चाहिँ फेरि अब कुर्सीहरू राख्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, ल अब चाहिँ म काम गर्नतर्फ लागेँ है त।
एक दिने शिक्षा हो यो।
सबै डेकोरेसन देखाइदियो त उताबाट।
एक दिने शिक्षाको लागि उहाँहरू पनि बस्नुभयो, परमेश्वरको then भनेर उहाँ सब रेडी भएर परी अनि नपरी सबै बसिरहेछन्। यतापट्टि सबै गरेछन्। यो चाहिँ सन्जु पण्डितको घर हो फेरि यो। यतापट्टि छ। अब यहीँ हो बस्ने। आज चाहिँ परमेश्वरको सन्तानहरू सब यहीँ बस्नुहुन्छ। अनि यहाँबाट सर
अहिले के सबै भिडियो बनाउनु पर्छ।
लाएर सबैले लाउनु पऱ्यो, नलाए पनि कसैले लाउनु।
ल साथीहरू, हामी चाहिँ यहाँ हातले छेकिस् क्यामेरा,
अँ
हजुर
हातले क्यामेरा छेक्यो। अब चाहिँ यहाँनिर चाहिँ टक्कसँगले बेलुन गर्नुपर्ने, अघि नै यो यता गर्नुपर्ने रहेछ क्या यहाँसम्म है।
ठिकै।
केही बिग्रिएन कि झ्याप
मतलब यो छ नि, यसलाई चाहिँ यहाँसम्म पुरै लाउनु पर्ने रहेछ कि है। कस्तो होला मेरो दिमाग, अब मिल्दैन,
मिल्छ, तर फेरि डबल टाइममा छोडिदिनु, यत्तिकै राम्रो देखेँ।
च्यात्तिन्छ होला है।
त्यो खलबली चोकबाट पनि ए हामीलाई त नबोलाएको भने अरे, अनि बोलाइदेखाउनु अरे भए आउँछन्।
अँ मैले भने नि सबै आउँछ कि तपाईँको त 50 के
यहाँ फुर्ती चौकमा पनि पाउँछ विकास त्यो।
अब यहाँ ए चिया छ।
खाता खुर्चुवामा पाउँछ, तर महँगो हुन्छ। के त त्यहाँ पनि कति छ अब कति लाउँछ।
विकास ल्याउनु पठाउनु पऱ्यो अहिले, यता पनि आउने अरे खलबली चोकबाट।
अनि अहिले बजारवाला भन्नु पर्थ्यो हामी त्यही।
ल साथीहरू, म चाहिँ रेडी भइसकेँ अब चाहिँ होइन। आज चाहिँ म चाहिँ गोर्खा लागेको छु। अनि यहाँनिर चाहिँ तल चाहिँ के भन्छ भजन सुरु भइसक्यो नि त, सबैजना आइसक्नु भयो। अनि म चाहिँ यहाँ अब काम गर्दा गर्दा ढिलो भयो नि त रेडी हुनलाई। सो त्यही साथीहरू, अब म चाहिँ तल जाँदैछु है।
लागि हात माथि गरेर जोरदार ताली। सम्पूर्ण परमेश्वरको सन्तान होइन छोराछोरीको लागि हातमा फेरि पनि भरिपूर्ण आशिष, भरिपूर्ण आशिष। जय परमेश्वर। सत्य वचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाका हाम्रो अगुवा हुनुहुन्छ होइन, सर म्याडमको लागि किन सर भन्नुहुन्छ है, सर म्याडमको लागि हात माथि गरेर जोरदार ताली है। र साथै र यहाँ जति पनि आउनुभएको छ हाम्रो सरको नाम के, विजय सर, भीम सर, अरुण सर, अनि हाम्रो सुजन सर, राम सर, अनि भक्त सर, अनि उहाँ रामबहादुर सर, विजय सर, अनि नारायण सर, र यहाँ हाम्रो फेरि पनि राम सर, अनि उहाँ नाम झालक सर, कोइराला सरको लागि पनि हात माथि गरेर जोरदार ताली। र होइन मैले पनि होइन यस्तो राख्ने इच्छा भयो होइन, त होइन देश विदेश छोराछोरी होइन, छोराछोरीको लागि पनि, घर परिवारको लागि पनि, गाउँघरको लागि पनि होइन, सबैको लागि होइन, सदा झ्याङझुङ यस्तो भइरहने भएर सबैले राखेको देखेर होइन मलाई नि राख्ने इच्छा भयो होइन। त सम्पूर्णको लागि पनि, गाउँ छिमेकको लागि पनि हुन्छ होइन। त यति इच्छा लागेर मैले अनि राम सरलाई, सुजन सरलाई भनेर होइन राख्ने मन इच्छा भएर अनि गरेको हो। परमेश्वरको लागि फेरि पनि जोरदार ताली। सानो भजन म्याडमहरूको लागि पनि है, सम्पूर्णको लागि अलमल्ले है कि खुसी लाग्यो।
नमुखा मभन्दा ढिलो भयो। ऊ यहाँ घाममा यहाँ म्याडम बस्नु भएको छैन, भिडियो गर्ने।
बस्नु कुर्सीमा बस्नु।
आज त खुसी लागेर हो कि आयो कि सम्पूर्णलाई भन्न पनि भुलेछ होइन। र परमेश्वरको लागि फेरि पनि जोरदार ताली। भजन है। यस्तो थियो हाम्रो जीवन, यस्तो थियो हाम्रो जीवन, रोएर बाँच्ने जिन्दगी थियो, रोएर बाँच्ने जिन्दगी थियो, कोही थिएन हँसाउने, कोही थिएन हँसाउने, कोही थिएन हँसाउने। यता र उता जहाँ गए पनि, यता र उता जहाँ गए पनि, दुष्टले सताउने, दुष्टले सताउने, दुष्टले सताउने, दुष्टले सताउने। यस्तो थियो हाम्रो जीवन, यस्तो थियो हाम्रो जीवन। हो कि होइन? आज हेर्नु है, परमेश्वर पाइएको छ हाम्रो कृष्ण सरको, कृष्ण सर राज दुर्गा म्याडमको लागि पनि जोरदार ताली। आज हामीले परमेश्वर पाइयो होइन। गाउँ छिमेकमा पहिला नारायण पूजा लाएर हिँडिन्थ्यो, स्वस्थानी बसिन्थ्यो, हरेक गरिन्थ्यो। आज परमेश्वरलाई पाएर हामी खुसी भएको छौँ होइन। फेरि पनि परमेश्वरको लागि हातमाथि गरेर जोरदार ताली। आजलाई यत्तिकै हामी त सर म्याडमको शिक्षा खानुपर्छ होइन। सर म्याडमको लागि पनि फेरि पनि हातमाथि गरेर जोरदार ताली।
जय परमेश्वर।
नाच्नु।
जीवनभरि तिम्रो नाम जपी हाँसेर बाँचौला। जीवनभरि तिम्रो नाम जपी हाँसेर बाँचौला। दुःखको दिनमा ए साथीभाइ नमानौ तिहार।
परमेश्वरको भरिपूर्ण आशिष।
त्यहाँ हेर्दै न।
भीम सरको घर परिवार पनि परमेश्वरको भरिपूर्ण आशिष। जोरदार ताली। र हाम्रा सर राम सर, विजय सरको घर परिवार पनि परमेश्वरको भरिपूर्ण आशिष, सम्मान साथ जोरदार ताली। हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको नाम त आएन, तैपनि परमेश्वर पिताको भरिपूर्ण आशिष, जोरदार ताली। धन्यवाद परमेश्वर पिता, उहाँ यस घरको महिमा आज एक दिन राख्नु भएको छ। परमेश्वरको भरिपूर्ण आशिष, उहाँको लागि पनि परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। जोरदार ताली सम्मान साथ। मेरो गवाई भन्ने मैले पनि एक दिन शिक्षा गरेको हो, किनभनेदेखि मैले पनि 4 वर्षसम्म मेरो घर परिवारमा पनि साह्रै दुःख कष्ट दलदलमा परेको थिएँ।
फेरि हेर न यता बस्दै।
त्यो दिन मैले आजसम्म 4 वर्ष भयो दुवैजना श्रीमान श्रीमती साह्रै दुःख कष्टमा परेको हुनाले, किनभने म दलदलमा परेको थिएँ, वो कामने रोग थियो, धेरै थियो। अहिलेसम्म 4 वर्षसम्म केही नलागेपछि मैले एक दिने शिक्षा राखेँ। मैले राखेको अहिले 1.5 महिना भयो। सरले चाहिँ भन्नु कि एक दिने शिक्षा राख्नुहोस् भन्नु, एक दिने शिक्षा राख्नाले त्यो दिनबाट अहिलेसम्म भलाचङ्ग भएको छ। किनभने परमेश्वर हुनुहुन्छ, तर किनभने परमेश्वरले गरेर देखाइदिनु भयो, हामीलाई विश्वास भयो। र आज पनि हामी किनभने परमेश्वरलाई आज हाम्रो आउने इच्छा पारी भनेर चाहिँ गैँडाकोट भन्ने कुरो सदा सर्वदा हामी त्यहाँ गइन्थ्यो भने आज बिहान अरुण सरलाई पनि भयो। त्यस कारणले मैले चाहिँ अब त्यति परमेश्वरको 2 दिन हिँड्न पाइएन, अब त्यो पनि ठिकै छ, परमेश्वरले लानुभयो, उहाँलाई पनि ठिक छ। र जुन मुख्य काम यहाँ भएको छ कि उहाँको घर परिवारलाई जुन मुख्यले उहाँले एक दिनै राख्नु भएको छ, उहाँको कुन दुःख कुन कष्ट जस्तो परेको भए तापनि यो परमेश्वरले अहिले आजैबाटको दिनबाट सबै हराएर सुख र शान्ति आनन्द दिनुभयो। किनभने यो कुनै पनि नरहोस्, जस्तो जति मलाई पीडा परेको थियो भने त्यति नै परेको थियो होला, त्यो पीडा आजबाट गइसक्यो है, छैन, गइसक्यो। धन्यवाद परमेश्वर।
महान हुनुहुन्छ, हाम्रो माझमा विराजमान भइसक्नु भएको छ। हामी सबैको पवित्र हातद्वारा परमेश्वरको महिमाको लागि जोरदार तालीले सम्मान गरौँ। जति पनि आउनुभएछ परमेश्वरका छोरा अरू छोरी, परमेश्वरको महिमा गर्न आउनुभयो क्या नि त? आफ्नो आफ्नो ठाउँमा बसेर परमेश्वरको महिमा गरिराख्नु भएको छ र आफ्नो लागि आफैले जोरदार तालीले सम्मान गरौँ। म भुइँमा बस्न सक्दैन थिएँ, सोझो भएर हिँड्न पनि सक्दैन थिएँ, बाङ्गो भएर बस्थेँ। त्यस कारणले गर्दा परमेश्वरलाई चिन्न पुगेँ। परमेश्वरको महिमा गर्दै गर्दै हिँड्दा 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 लेबर नगरमा एउटा फेलोसिप भएको थियो। त्यो फेलोसिपमा हरेक ठाउँमा पुग्थेँ म। त्यो फेलोसिप एउटा म्याडम बसिरहनु भएको थियो। उहाँ त पक्कै पनि परमेश्वरको वचन जान्नुभएको मान्छे होला, उहाँसँग चङ्ग्याउन लाउँछु भनेर मेरो मनले भित्रैदेखि नै सोच आयो। आएर छेउमा आएर बसेँ। म्याडम नमस्कार भने, नमस्कार बुवा, के भयो तपाईँलाई भन्नुभयो। मलाई पासले सोझो भएर हिँड्न नि भएन, साह्रै दुःख पाएँ, दिशा बस्न नि गाह्रो हुन्छ मलाई भने। हो, तपाईँलाई म एकैचोटिमा हुने गरी चङ्ग्याइदिन्छु, हुन्छ भनेर, हुन्छ भनेर विश्वास गर्नुहोस् है भन्नुभयो। गर्छु भनेर भने। ल बस्नुहोस् भने बस्नुभयो। बसेँ म, टाउकोमा हात राख्नुभयो र उहाँले के के भन्नुभयो, हट मात्रै भनेको सुने। ल आमिन भन्नुहोस् भने आमिन भने। त्यसपछि उठेर घर गएँ। भोलिपल्ट दिशा बस्न जाँदा मलाई केही राम्रो भयो जस्तो लाग्यो, बस्न पनि सक्छु कि भने जस्तो लाग्यो। त्यसै गरी परमेश्वरको महिमा गर्दै गर्दै हिँड्दा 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 त्यो पास कतिखेर बिस्यो मलाई थाहै पाउन सकिनँ क्या। अनि उहाँले अन्य भाषा गर्नुहुन्छ, उहाँले 10वटा भन्दा म एउटा भन्न भ्याउँदिनँ, गुरु भन्नुहुन्छ, म त कता कति मात्रै टिप्छु के। अनि अन्य भाषा गऱ्यौँ, आधी घन्टा बसेर गऱ्यौँ। आधी घन्टा गर्दाखेरिमा उहाँले हजारवटा गरेको छ भने मैले 10वटा पनि भन्न सकिनँ होला। अनि अन्य भाषा गरेर उठेँ, उठेर भर्याङबाट तल ओर्ने, तल ओर्लेर माथि ओर्नेलाई घोडा दुखेको महसुसै भएन कि मलाई। हेर्नुहोस्, परमेश्वरले यति छिटो काम गरिदिनु हुँदो रहेछ, थाहै पाउन सकिन्न। हेर्नुहोस्, अरूले जस्तो भोलि भरे पर्सि भन्नु न, परमेश्वर त भर्खरको भर्खरै भर्खरै तुरुन्तै त्यसरी परमेश्वरले काम गर्नुहुँदो रहेछ। त्यो मात्रै नभएर हामीलाई रोग मात्रै निको नमान्नु भएर म हरेक कुलतमा फसेको मान्छे हो, बिहानदेखि बेलुकासम्म रक्सी खाने मान्छे हो म, जे भेट्टा पनि खाने। त्यस्तो मान्छेलाई परमेश्वरले हेर्नुहोस् आज न मैले चुरोट खान्छु न मैले सुर्ती खान्छु, केही खान मन लाग्दैन। हेर्नुहोस्, त्यो रक्सी त हेर्नु पनि मन लाग्दैन। हेर्नुहोस्, परमेश्वरले यसरी काम गर्नुहुँदो रहेछ। परमेश्वरको महिमा गर्दै हिँड्दाखेरिमा मेरो घरको मेम साहब उहाँ नाखमा हात लगाएर बस्ने हुनुहुन्छ। उहाँ त भर्खरको, म त बुढो है। 48 वर्षमा मेरोमा ल्याएको उहाँलाई, 48 वर्षमा उमेरमा ल्याएको मैले उहाँलाई, उहाँ 16 वर्षको, 3 खण्ड बढी। अनि सबैले के भन्थ्यो, यस्तो तरुनी ल्याएको छ के बस्थ्यो यो बुढो मान्छेसँग भन्थ्यो गाउँलेले। हुँदा हुँदा घर बस्यो। घर बसेपछि पहिलाको बच्चा खेर गयो, पहिलाको बच्चा खेर गयो, 11 महिनासम्म बच्चा भएन। र डाक्टरबाट जाँदाखेरिमा डाक्टरले के भन्दो रहेछ, भित्र बच्चा मरेको भनेको के भन्छ, हामी त अबुझ्ने मान्छे है, के के भन्छ, के के भन्छ, सिज सिज भन्दो रहेछ। जसले पनि सिज भन्छ, के भने यिनीहरूले भन्छ, सिज भनेको मरेको भने रहेछ, बच्चा मरेको भन्दो रहेछ तिनीहरूले। के के भन्छ, के भन्छ, सिज, this is the सिज भन्छ। अनि यसो विचार गर्ने के भने होला यिनीहरूले भन्छ, बच्चाभित्र मर्या भनेर छ उनीहरूले। अपरेसन गर्नुपर्छ भनेर भने अपरेसन गर्नुपर्छ भने बच्चा छै छैन भन्दा त बच्चा त छैन मेरो त, बच्चाको लागि ल्याएको सर भनेर नि, ओहो त्यसो भए त अपरेसन गर्नु हुँदैन, अपरेसन गरिसकेपछि त बच्चा हुन नि सक्छ नहुन नि सक्छ भन्नुभयो। र भित्र लगेर एउटा सुई दिने बित्तिकै उसलाई व्यथा लाग्यो कि फेरि एकदम बलियो थियो नि उहाँ त, ओहो यस्तो बलियो हो र, दुईपल्ट उठेर उफ्रिँदाखेरि त फ्याट्टै बच्चा दुईपल्ट उफ्रिँदा चाहिँ हेर्नुहोस्। त्यसरी त्यो बच्चा खेर गयो। त्यो बच्चा अनि त्यहाँबाट हामीलाई के गर्नुहुन्छ भने हामी हेर्दैनौँ, हामी लिँदैनौँ, कति पैसा लाग्छ बरु दिन्छौँ भने एउटा तौलिया ल्याउनुहोस् भन्यो, तौलिया दियौँ। त्यो कहाँ लग्यो के गर्यो, मेतरले लग्यो कि डाक्टर लग्यो के गर्यो हामीले देखेनौँ। हामी घर फर्केर हामी भोलिपल्ट फेरि अर्को छोरो गर्भ रह्यो, अर्को छोरो जन्मियो। छोरो जन्मियो त जन्मियो कस्तो कालो के कालो, बोल्न पनि नजान्ने, भगभके गर्ने, सबै गाउँलेले बल्ल बल्ल छोरो पाएको कालो, त्यो पनि बोल्न पनि नजाने, भगभग गरेर बोल्ने त्यस्तो छोरो थियो। अनि कन्टिनेन्टल बोर्डिङमा भर्ना गरिदियौँ। भर्ना गरेपछि बोल्दा पनि नबोल्ने कि अहिले पनि धेरै बोल्दैन थियो। हेर्नुहोस्, अलि जाहिर खाएर अलि बोल्ने भयो, नत्र बोल्दै बोल्दैन थियो। एकपल्ट बोल्ने, अर्कोपल्ट के भन्यो भनेपछि बोल्दैन भन्ने, फेरि जवाफ आउँदैन, त्यस्तो खालको मान्छे। अहिले त्यही छोरो यहाँ डिग्री पढेर पनि अमेरिका पुग्यो। हेर्नुहोस्, अमेरिका जान थियो यहाँ छोराहरूले जाने डिबी भरेको रहेछ बुहारीले छोराले भए जति जम्मैले भरेको रहेछ। जेठी बुहारीले चाहिँ डिबी परेछ के हेर्नुहोस्। त्यो क्यानाडा जानु भनेर ठिक भइसकेको थियो, केही रकम खर्च पनि भइसकेको थियो। अब 25 लाख रुपियाँ दाम पठाउनु पर्छ भन्ने कुरो भइसक्यो, त्यो पनि योजना गरिसकेका थिएँ। 25 लाख रुपियाँ खोजिसकेका थिएँ मैले। त्यही दिन लास्ट बिहिबार उहाँको हाम्रो जेठानको घरमा चाहिँ महिमा भयो। त्यो महिमा गएर घर जाँदाखेरिमा गरेर घर जाँदाखेरि बुवा मलाई त डिबी पऱ्यो नि भनेर भने, होइन होला के मलाई खेल खेल गरे क्या हो भने, होइन पर्यो भनेर भन्यो। अनि त्यहाँबाट त ए परेको भए जाति भयो भने। अहिले त्यही डिबी परेर हेर्नुहोस्, अनि त्यो कति 2 लाख रुपियाँ जति त हाम्रो खर्च भइसकेको थियो क्यानाडा जानुको लागि, त्यो त त्यतिकै गयो। र पछि अमेरिका जानलाई त्यो डिबीको बापतबाट तपाईँको 1 रुपियाँ पनि लाग्दो रहेछ। हेर्नुहोस्, 1 रुपियाँ पनि लागेन। हेर्नुहोस्, गाडी भाडा मात्रै हो, मात्र आफूले खर्च गर्ने र खाने खर्च लाग्यो, अरू लागेन। अहिले अमेरिका गएर पनि पहिला काम पायो, काम पाउँदाखेरिमा गाडी नभए काम नपाउँदो रहेछ, पुरानो थोत्रो गाडी किन्यो, काम पायो, काम गरेर
अँ हुन्छ हुन्छ, थाहा त। ए रातो झलमल्ल। किन लिने र, नलिए नि हुन्छ।
4 महिना भएपछि त्यो गाडी फेरि बेचेर अहिले चाहिँ सोरुमबाट।
यो शरीर त हिँड्न पनि नसके, लट्ठी टेकेर हिँड्थेँ म, चार हात पाउ टेकेर हिँड्थेँ। करिब 7-8 वर्ष भयो म यो हाम्रो सरसँग जुटेको पनि र 10 वर्ष जति भयो म भलाचङ्गा भएर राम्रो भएको। पितालाई लाख लाख धन्यवाद। र एकदम यो लत्ते शरीर थियो, म यो समाचार पाएपछि अनि म नि सरसँग जुटेको एक हप्ताभित्रमा कुन बेला सन्चो भयो पत्तै नपाएर सन्चो भयो। पितालाई जोडले ताली दिनु। अति महान हुनुहुन्छ, त्यसै महान भनेको होइन है। पिता एकदम विश्वास गर्छु, पितामाथि भर पर्छु। र मेरो गवाई यो थियो कि अहिले म एकदम राम्रो छु, जस्ताको तस्ता बनाउनु भयो पिताले, पितालाई धन्यवाद। र मेरो एउटा छोरीको पनि गवाई छ, छोरीको पनि एकदम घरबार बिग्रेको थियो अनि 1 वर्ष भएको थियो ज्वाइँ छोरीको सम्पर्क बिहिनै नभए जस्तो विपत्ता भएर बसेको, कोही कता कोही कता। अहिले चाहिँ पितासँग मागेको थिएँ मैले, एकदम प्रार्थना जुट्थेँ। अनि पिता मेरो छोरीको घरबार त बिग्रिनै हुँदैन, पिता जसरी पनि मिलाइदिनु, यो नाति नातिनी दुईजना छ, यति मजा मजाको छ, यो बिग्रिन्छ पिता, यो त बिग्रिनै हुन्न पिता, हजुर सपारिसक्नुभयो भने एकदम मनैदेखिको प्रार्थना गरेर जुटाएको थिएँ। अहिले ज्वाइँ पनि आउनुभएको छ र छोरी ज्वाइँ एकदम मिल मिलाप एकदम ढुकुरको जोडी जस्तो भएछ। पितालाई जोडले ताली दिनु। पिता हजुरलाई लाख लाख धन्यवाद, नगर्ने कुनै कुरा छैन। अहिले कति राम्रो मेलमिलाप छ, एकदम यो खुसीको कुरा हो मेरो लागि। र पितालाई जोडले ताली दिनु, फेरि पनि पितालाई धन्यवाद। र यो गवाईले सम्पूर्ण यहाँ आउनुभएकोलाई सम्पूर्ण हाम्रो सर म्यामहरू सम्पूर्णलाई दबाई भइसक्यो, पितालाई लाख लाख धन्यवाद। र म फेरि पनि एउटा भजन गाउन चाहन्छु, मेरो सानो सानो भजन छ, स्वरमा साथ दिनुहोला। पितालाई लाख लाख धन्यवाद। परमेश्वरको वचन दुई धारेको तरबार, परमेश्वरको वचन दुई धारेको तरबार, मिलिसक्यो पिता बिग्रिएको घरबार, मिलिसक्यो पिता बिग्रिएको घरबार, मिलिसक्यो पिता बिग्रिएको घरबार। धन्यवाद। पिता बिग्रेको घरबार पनि मिलाइदिनु हुने सम्पूर्ण यहाँ आउनुभएका सर म्यामहरूलाई सबैलाई फेरि पनि नमस्कार। र ल म एउटा भजन गाउन चाहेँ त पितालाई धन्यवाद। ल स्वरमा साथ दिनुहोला, पितालाई धन्यवाद। हे जहाँ गयो नि ठक्करै ठक्कर, सम्झे पिता काम भन्छ भर्खर, हो धिरको टुनी के छ र नहुने, हो धिरको टुनी के छ र नहुने, परमेश्वरको भजन र गवाही, परमेश्वरको भजन र गवाही, उनी रहेछ साँच्चै नै।
परमेश्वर पिताको सन्तान बनाइदिनु हुने आदरणीय शोभा म्यामज्यू, उहाँहरू दुवै लगायत दुवैजनाको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष परमेश्वर पिताले दिइसक्नुभयो। र कतिको उत्साहित हुनुहुन्छ? धेरै है, पक्कै पनि यति मिठो भजन गाएर जानुभयो हाम्रो आदरणीय म्यामज्यूले है। हामी सम्पूर्णको जीवनमा परमेश्वर पिताले अनगिन्ती काम गर्नुभएको छ, तर हामी बिर्सन्छौँ है।
उठ्नको लागि पनि डराउँछौँ, लजाउँछौँ। परमेश्वर पिताले पनि लजाई लजाई हाम्रो काम गरेको भए यति छिटो हामी निको हुन्थ्यौँ त? हुन्थेन नि है। त एकदम परमेश्वर पिता महान हुनुहुन्छ।
सबै कुरा पुरा गर्ने नै हजुर हुनुहुन्छ भनेर भन्नुहोस्। जसले यो संसारलाई कुनै खम्बा बेगर अड्याउनु भएको छ, देख्नु भएको छ आकाश कहीँ खम्बा लागेको छ, पिलर लागेको छ, कहीँ कहीँ छैन। ल हेर्नुहोस् त परमेश्वरले कसरी अड्याउनु भएको छ। महिमा गर्यो हो कि होइन? गर्दा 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 आज मजबुत बनाउनु भयो। ल परमेश्वरलाई जोरदार ताली।
हेलो।
सर्वप्रथम भरपूर्ण अनुग्रह आशिष वर्षले त्यही सेकेन्ड भयो भगवान्लाई इच्छा पुनः सास परमेश्वरले भरपूर्ण आशिष दिइसक्नु भयो। सो सबैले जोड तालिदिनुहोस्। सुन्नुभयो, मेरो एउटा छोटो गयो भन्न चाहन्छु। मेरो छोरा एकदम खुला लाग्थ्यो, हेर्नुहोस् यस्तो खुला लाग्थ्यो कि तपाईँको त्यो ट्याब्लेट खाँदा खाँदा सिरिन्जसम्म हाल्नुसम्म गएको थियो। छोरा यति अन्धकारमा गएँ, मलाई यति अन्धकारमा थियो मेरो जिन्दगी। मेरो अब छोरा बा आमा मलाई छोड्दैन माथि, छोड्दैन मलाई मन भनेको ढुङ्गा माथि हुर्क्यो क्या, यति आत्तिलो थियो। एउटा छोरी थियो, छोरीले काममा चाहिँ आफ्नो ठाउँमा थियो, जेठो छोराले काममा चाहिँ आफ्नो ठाउँमा थियो। कान्छा छोरा पिले मेरो श्रीमतीले तपाईँ सुगर प्रेसर, मलाई पनि सुगर निकालिकन चिन्ता चिन्ता एकदम चिन्ताले म त्यस्तो भयो। तर मलाई परमेश्वर चिन्नुभयो, परमेश्वरको म आगोमा हिँड्दा हिँड्दा माइमा हिँड्दा हिँड्दा अहिले मेरो छोरा भला चङ्गा भयो। हेर्नुहोस्, यति परमेश्वर महान हेर्नुहुन्छ। हेर्नु, हिजो म तपाईँको गोटी हुँदैन, सुई हाल्नु छोरा पागल भएर घरको कम्पाउन्डबाट हामफल्ने भएको थियो। हेर्नुहोस् है।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै उत्साहित।
र हामी सधैँ उत्साहित हुनुपर्छ। र राजा किजा चोकबाट आउनुको हाम्रो।
9 वर्षसम्म दौडेछौँ, एक दिन पनि घर बसेको छैन। किनभने त्यसै दौड्या हो र हामीले के पाउँछौँ दौड्या हो र? हामी दौडेछौँ र हरेक कुरा पुरा भइरहेछ।
परमेश्वरले जुन तरिकाले उहाँलाई राखिदिनु भयो, आज त्यही किसिमको जो परमेश्वरले यहाँ हैन शिक्षा वचन राख्नुभयो, त सचमुच यो शिक्षा वचनद्वारा हरेकलाई हैन, हरेकलाई जति पनि जुन किसिमले विश्वासले आउनु भएको छ त्यसको साथसाथै जति पनि हाम्रो धनमाया म्याडमले जुन इच्छाले राख्नु भएको छ त्यो इच्छा त सचमुच परमेश्वर पिताले सुनेर पनि के त पुरा गराइसक्नु भएको छ। त एक दिने शिक्षा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो त अघि नै सरजीहरूको मुखद्वारा हामी सबैले सुनिसकेका छौँ। त किनकि आज हामीले परमेश्वरलाई हिजोको समयमा नचिन्दाखेरि हामीले शब्द लाउँथ्यौँ, धन्य जल लाउँथ्यौँ होइन, अब सत्यनारायणको पूजा लाउँथ्यौँ, स्वस्थानी लाउँथ्यौँ, त्यस्तै होइन। त्यसको बावजुद आज एक दिने शिक्षाले पनि त्योभन्दा ठुलो प्राथमिकता र त्योभन्दा ठुलो होइन शिक्षा राख्नाले के गर्छ त परमेश्वरको ठुलो भूमिका रहन्छ। किनकि त्यही भएर आज यस ठाउँमा पनि एक दिने शिक्षा परमेश्वरले होइन उपलब्ध गराएर जुन किसिमले आज भइराखेको छ यसलाई पनि परमेश्वर पिताले के त सुसम्मानको साथमा होइन सम्पूर्ण कार्यहरूलाई के गरिसक्नु भएको छ त सफल बनाइसक्नु भएको छ, हो कि होइन त? त्यही भएर आज हामी जति पनि उपस्थित छौँ होइन, त्यही अनुसार आज हामीले सबैले बुझ्ने हो भने, विश्वास गर्ने हो भने के हुन्छ भने आज यो शिक्षाद्वारा सबैको होइन, उहाँको मात्रै नभइकन त यहाँ उपस्थित हुने सबैको लागि पनि फाइदै फाइदा हुन्छ, हुन्छ कि हुँदैन त होइन? जसले जुन तरिकाले विश्वास लिएर आउनु भएको छ त्यही किसिमले फाइदा हुने हो नि त, हो कि होइन त? त्यही भएर यो फाइदावाला चिज लिनको लागि हामी सबैजना के छौँ त एकदम तयार पनि छौँ। त हामी सबैजनालाई परमेश्वर पिताले त्यो आशिष पनि के त दिइसक्नु भइसकेको छ, छै छैन त? हो, त्यही आशिषलाई आज प्रकट गर्ने समय हो यो। यो परमेश्वरको महिमा सफल हुन्थ्यो त? हुन्थेन नि त। त्यही भएर यो परमेश्वरको योजना हो, कुनै व्यक्तिको होइन। त हामीले व्यक्तिलाई हेरेर होइन कि परमेश्वरलाई हेरेर हामी परमेश्वरको महिमा स्तुति आराधना गर्ने हो, हो कि होइन त? होइन त परमेश्वरको जुन तरिकाले आज हामीले महिमा गरिराखेका छौँ त परमेश्वर पिताले यति असल ज्ञान बुद्धि विवेक आज हामीलाई हालिदिनु भएको छ कि हामीलाई हरेक कुरामा एउटा सत्मार्गमा चलाउनलाई परमेश्वरले हामीलाई सिकाइराख्नु भएको छ, छै छैन त? त्यही भएर यो परमेश्वरको कार्यलाई हामीले के गर्नुपर्छ भने होइन, जति असल मन बनाएर आएको छौँ हामी त यो असल मन हुनेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भने रुचाउनुहुन्छ अरे कि होइन। लास्ट प्रार्थना हुन गइराखेको छ। आफ्नो हरेक मनको सङ्कल्प परमेश्वरमाथि राख्नुहोस् है सरजी म्याडमजीहरू। एक मन एक ध्यान एक चित्त रहनुहोस् र आफ्नो बाबु नानीहरूलाई पनि एकदम साइलेन्ट रहनुहोस्, किनकि आज हामीले जुन उद्देश्यले जुन इच्छाले जुन मनसाय बनाएर आएका छौँ त्यो इच्छा सबै परमेश्वरमाथि राख्नुहोस् है त।
खै यहाँ सरजीलाई दिनु न, उहाँ सरजीले बनाइदिनु, भिडियो बनाउनु, भिडियो बनाइदिनु त मेमजी यता पनि।
ल हाम्रो चाहिँ केक यस्तो छ,
भिडियो फोटो ट्याक्टो खिच्नु त तपाईँले मादर बोकेर के भन्नु एकदम राम्रोसँग खिच्ने त्यो क्यामेरा पुछेर। मैले अस्ति पठाइदिएँ तपाईँलाई, हेर्नुभयो?
केक यता सबै हुनुहुन्छ महानुभावहरू चाहिँ यहाँ बसिरहनु भयो। तपाईँले यो यस्तो पड्काउने अहिले है, यो के यो कतापट्टिबाट गर्ने हो यस्तो? मलाई थाहा भएन यो कसरी गर्ने हो।
कस्तो यहाँ त 64 नम्बर नै छैन क्या है,
गोजीमा राख।
64 नम्बरै नरहेछ त यसमा।
फोटो पनि खिच्नु, भिडियो पनि बनाइदिनु।
धन्यवाद परमेश्वर पिता। परमेश्वरको निम्ति फेरि पनि सम्मान स्वरूप जोरदार ताली।
यता घामले गर्दा कस्तो लागिरहेको
परमेश्वर पिता यो मेरो जीवन तपाईँलाई सुम्पन्छु। परमेश्वर पिता यो मेरो जीवन तपाईँलाई सुम्पन्छु।
यहीँ छ,
कहिले जाने र कहिले अन्जानमा भुल हुन पुग्यो
छ के सबै छ।
छैन नि डर परमेश्वर पिता आँधेरी रातैमा। छैन नि डर परमेश्वर पिता आँधेरी रातैमा। सामर्थ शक्ति दियो नि पिता हजुरले हातैमा। सामर्थ शक्ति दियो नि पिता हजुरले हातैमा। परमेश्वर पिता यो गरेका विगतका गल्ती सबैलाई सुधार्छु। मैले गरेका विगतका गल्ती सबैलाई सुधार्छु। धन्यवाद परमेश्वर पिता। फेरि पनि परमेश्वरको निम्ति सम्मान स्वरूप जोरदार ताली।
ताली
सबैजनालाई ह्याप्पी क्रिसमस डे है।
महान परमेश्वर हाम्रो रीतिरिवाज सबैको सम्मान, रोग पनि निको भइजाने भित्री मनले गरेमा विश्वास। जहाँ जाऊ जे जे गर परमेश्वरकै भर, जहाँ जाऊ जे जे गर परमेश्वरकै भर। हे कति महान साथ दिनुहुन्छ, अप्ठ्यारोमा सधैँ हामीलाई साथ दिनुहुन्छ, शरण परे।
ल साथीहरू, फाइनली हाम्रो चाहिँ अब आजको के अरे सम्मान प्रोग्राम चाहिँ सकियो। अनि यहाँ चाहिँ सबैजना बसिरहनु भएको छ, सरहरू पनि जानुभयो। अनि यता सबैजनाले चिया नास्ता खानु हुँदैछ, सबैजना अझै आधी उधी हुनुहुन्छ। अनि हाम्रो यहाँ हुनुहुन्छ विकास बाबु, एकदम हेल्पफुल मान्छे होइन। अनि यता यहाँ सरहरू कुरा गर्दै हुनुहुन्छ। यो रहेको छ हाम्रो परी अनि प्रणित बाबु। त्यही हो, यस्तो बिहानदेखि खानाहरू केही खाएन, यस्तो भोक लागिरहेछ मलाई चाहिँ। अब टाइमै भएन, भ्याएन नि त, त्यही भएको कारणले। अब हेर्नु यति धेरै कस्तो मिहिनेत गरेर डेकोरेसन गरेको अहिले यस्तो भयो क्या, यही तनाव लाग्यो मलाई होइन। कसरी झऱ्यो थाहै भएन क्या होइन त डेकोरेसन। यो त ह्यान्डसम मान्छे अरे, खतरा ह्यान्डसमै हो होइन, विश्वको ह्यान्डसम मान्छे हो। ल जस आजको हाम्रो यो प्रोग्राम चाहिँ एकदम राम्रो भयो, एकदम रमाइलो पनि भयो होइन। त्यही हो साथीहरू, अब के कस्तो भयो भिडियो त मैले पनि राम्रोसँग गर्न पनि पाइनँ, गरेको पनि छुइनँ। त्यही हो, अब एडिट गरेपछि थाहा हुन्छ। सबैजनालाई फेरि पनि भन्न चाहन्छु मेरी क्रिसमस। सबैजनाले राम्रोसँग क्रिसमस मनाउनु भयो होला भन्ने आशाको साथ आजको भिडियो म यहीँ गर्न चाहन्छु। Bye bye everyone, lots of Maya.